हाई गरेर जाऊ है केटा। हामी चाहिँ यति बेला जोमसोममा आइसकेका छौँ। अनि त्यसपछि हामी यो हिमाल देखाउन एकदम तपाईँहरूलाई आतुर भएर यो हिमाल देखाउँदैछौँ है। सर हेलो नमस्ते, गुड मर्निङ सबैलाई धेरै धेरै सम्झना नमस्कार।
हेलो।
हाम्रो चाहिँ नमस्ते टिभीको मेम्बर चाहिँ आज हिजो आएर यहाँ बेनीमा बसेपछि अब आजको लागि मुस्ताङको यात्राको लागि तमतयारी
तयारी यसो।
पुरा भइसकेको छ। अब केही छिनमै हामी होटलबाट निस्केर मुस्ताङतर्फको यात्रामा निस्कनेछौँ। हाम्रो असिम सर टोपी थप्दै हुनुहुन्छ, धेरै चिसो लाउँछ भनेर। यता फेरि हाम्रो लोकेश छेत्रीलाई चाहिँ खासै चिसो लाग्दैन भनेर कसिराख्नु भएको छ।
त भर भर लाग्नु।
वीर सर त आफै बुढो मान्छे, पुरै फेसै देखिन्न पुरै टोपीले है। अब यात्रा सुरु हुनेछ है। अब हाम्रो चाहिँ लोकेश सर हुनुहुन्छ। वीर सरको गाडीमा चाहिँ यता बाँध्ने छ है। म पनि यता छ है, तातेको छ, अब जाडो छ। असिम सर तातेको तातेको भन्नुहुन्छ। अब हामी चाहिँ मुस्ताङको यात्रामा हिँड्दैछौँ है। बेनी बजार बाई बाई, यात्रा मुस्ताङको हिँड्नु है। अब हेलो गाइजहरू कता हो? Come on come on come on, way to Mustang Mustang. Galeshwar हुँदै बेनी म्याग्दी, गलेश्वर हुँदै हामी मुस्ताङतिर जानेछौँ। मौसम भने एकदम चिसो छ। यति बेला हाम्रो गाइजहरू यहाँ छन्। कालीगण्डकी नदी पारिपट्टि बजार चाहिँ म्याग्दीदेखि माथिको गलेश्वर मन्दिर है। म्याग्दीदेखि 10 मिनट माथि हिँडेपछि गलेश्वर मन्दिर आउँछ गर्छ। एकदम ठुलो मेला लाग्ने गर्छ यहाँ कहिले। हामी चाहिँ यो चाहिँ देखाउनेछौँ पछाडि। तपाईँहरू हेर्न सक्नुहुन्छ गलेश्वर मन्दिरमा यस्तो ढुङ्गै ढुङ्गाको चट्टानमाथि चाहिँ हाम्रो यो मन्दिर छ। त्यो दुईवटा बाटो झोकिन्छ है हाम्रो। राखु भन्ने लेफ्टतिर भने जोमसोम भनेर हाम्रो यता राइटतिर देखाइरहेको छ पारी बोर्डमा हेर्नु। हामी चाहिँ राइटतिरै जाने हो है, जोमसोमतिरै। कालीगण्डकी है छङ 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 बगिरहेको छ हाम्रो कालीगण्डकी। पारिपट्टि झर्ना हेर्नुहोस् है कस्तो, यो झर्नाको नाम के हो थाहा भएन, राम्रो रहेछ है। ल हाम्रो ट्र्याक्टर पनि आइरहेछ उताबाट। डाँडै डाँडा यस्तै खोलै खोल बाटो जाने है। पारिपट्टि पर हेर्नुहोस्, पारी पनि खसिरहेछ। ओ my God, हेर्न सक्नुहुन्छ तपाईँहरू कालीगण्डकी नदी पुल, कालीगण्डकी रिभर ब्रिज, लम्बाइ 80 मिटर, स्थापना स्पान सङ्ख्या 2 अरे। हाम्रो महावीर कटेर आएपछि माथि यस्तो डेन्जर बाटो छ है। अब यो परै पर छेडेर जानुपर्छ। अब यहाँनिर के आयो हेरौँ है। अन्नपूर्ण गाउँपालिका 1 दोबा रहेछ। कालीगण्डकी नदी स्टिल ट्रस पुल। दोबा उता जाने, हाम्रो बेनी यता जोमसोम जाने यतै है। हामी चाहिँ यतै जाने अब खोल्लै खोल। अन्नपूर्ण गाउँपालिकामा छौँ है, म्याग्दीको अझै पनि म्याग्दीमा छौँ हामीहरू। ल हाम्रो यहाँ ए घाम पनि लाग्यो, चुनाव पनि लागेको छ है। कमन कमन, त ढुङ्गा पनि खस्दैछन् अझै यार। यहाँ चाहिँ भुल्नुहुन्न है, फट्टै जानुपर्छ। ए गाइजहरू, लोकेश भ्लग आइसक्नुभयो।
हेलो हेलो।
कस्तो छ यात्रा अहिलेसम्म, के कस्तो भइरहेछ?
ए बिन्दास, रमाइलो भइरहेछ।
यता अलि अघि यता।
भइरहेको छ। हामी चाहिँ दाजु चाहिँ अगाडि जानुभएको छ, हामी चाहिँ यसरी मुस्ताङको यात्रामा राम दाइको नाटक छ होइन। हामी हिमालको चुचुरोमा जान लाग्छौँ।
पछाडि बसिरहेको छ।
असिम कार्की पछाडि बसिरहेका छन्।
मुढो तात्नेको छ, आज तात्नेको छ है।
छरा उहाँ छरा देख्न सक्नुहुन्छ। यस यतिको बाटो राम्रै हो पहाडमा होइन। हिमालको टुप्पो देखियो बाटो चाहिँ हिलो रहेछ। हाम्रो बिरु सर, असिम सर, यस्तो ठाउँ छ होइन।
ओहो आहा कति राम्रो झर्ना। ओहो नि एकदम मजा आइरहेको छ है गाइस।
बच्चाहरू यस्तरी कहाँ हो पढ्न जाने? कहाँ हो पढ्न जाने? सुन्दैन नि त। हाम्रो सानो सानो बहिनीहरू पढ्न जान लागेन होइन।
बाई।
र बाटोहरू देख्न सक्नुहुन्छ होइन, कति अप्ठ्यारो छ बर्खामा त। हाई गर ल ओ छोरा। र यो झर्ना हेर्न सक्नुहुन्छ होइन, कस्तो मजाको छ।
ल यहाँ फोटो सेसन चलिरहेछ है, हाम्रो साथीहरूको फोटो सेसन चलिरहेछ यहाँनिर। यहाँनिर चाहिँ म बिरु कार्की छु है साथीहरू। यहाँ माथि हाम्रो साथीहरूको फोटो सेसन चलिरहेछ। खतरा झर्ना छ है, रुप्चीको झर्ना सायदै होला। एकमा रह न यार। जोमसोम प्रेमी पोखरा फेरि मोक्तान गएर फर्किसकेको छ एकचोटि। हाम्रो सब टुरिस्टहरू है, टुरिस्टहरूको ग्याङ सब पोखराबाट बुलेट बाइक भाडामा लिएर हेर्नुहोस् है। ल हिँड हिँड अघि हिँड, खिच्नु पऱ्यो करे, खिच्नु पऱ्यो करे, एकछिन हिँड कै अघि। यहाँ भोक लगाएर खाजा खाने भनेर बसिराख्नु भएको छ।
बन्छ खाजा बनेको छैन,
चाउचाउ अन्डा खाएर भागौँ ल, चाउचाउ अन्डा बनिहाल्छ के अरे।
बने छैन।
अब हामी खाजा खाएर अगाडि बढ्ने कुरो भएको छ। फेस पनि देखाउनु पऱ्यो अलिअलि। ऐ गइ गइ लौ समाएर देखाउ त मलाई नि अलिअलि।
हेलो हाम्रो बिरु दाई, ओहो एकदमै
पसिना आएन, गर्मी रहेछ क्या, हामीले सोचे जस्तो जाडो नरहेछ, गर्मी रहेछ।
हाम्रो कान्छी हजुर बनाउने के
बनाउनु के ल।
हाम्रो दिदी चाहिँ
बनाउनु न जति छन् पसलमा।
मुस्ताङको हामी यति बेला घाँसामा छौँ है।
ओ
नहल्लाइकन यहाँ खाजा
चाउचाउ अन्डा।
चाउचाउ अन्डा। लोकेश सरको हात काम हो भोक लागेर,
भोक लागेर बाइक चलाउनै नसकेर।
हात काम अरे, त्यही भएर हामी चाहिँ लोकेश सर हाम्रो खाजा खाँदै हुनुहुन्छ। अघि हात काम अरे, खाजा खाएर अब द्रुत गतिमा भाग्नुहुन्छ। हाम्रो लोकेश छेत्री राइडिङमा रेडी भएछन्। पारी हाम्रो असिम सर खाजा खाएर चाहिँ हामी अब हिँड्दैछौँ है। हात त कामै छैन नि अब।
अब त बिन्दास हो।
ल ल हाम्रो अब हिमाल पनि देखिरहेछ है साथीहरू। यहाँबाट चाहिँ भिडियो खिच्नुपर्छ भनेर हामी हिँड्दैछौँ।
चाबी फालेन
यस मुस्ताङको भाषामा चाहिँ हाम्रो 1000 रुपियाँको चिर थियो, हाम्रो युरोपको लाइसेन्स देखेर 500 डिस्काउन्ट भएछ है। गाडी हिँड्नु है साथीहरू, तिम्रो अघि हिँड्नु, अघि अघि। यो त फेरि गाडी फस्ला है बाटो हेर्दाखेरि, हिमाल देखाउँदा फेरि। ए हाम्रो अर्को हिमाल हेर्नुहोस् है अब उता। अब यहाँबाट हाम्रो पिक्चर भयो कहैकु गाउँ, कहैकु गाउँ। यो भन्दा म त कहाँ हुन्छ के साथीहरू यार। के छ भाइहरू, बिरु सरको सङ्गत लाएर आइयो नि मुस्ताङ जे होस्। ल है हाई गरेर जाऊ है केटा हो। असिम कार्की अप्ठ्यारो अप्ठ्यारो ठिचल्दै आएको यति बेला मजा आइरहेको छ। साथीहरू हामी यति बेला मुस्ताङमा आइसकेका छौँ। मुस्ताङ आएर यति बेला हामी जोमसोम एयरपोर्टमा ल्यान्ड गरिसकेका छौँ। हामी चाहिँ यति बेला जोमसोममा आइसकेका छौँ। अनि त्यसपछि हामी यो हिमाल देखाउन एकदम तपाईँहरूलाई आतुर भएर यो हिमाल देखाउँदैछौँ है। सरर हाम्रो असिम कार्की हुनुहुन्छ त्यहाँ। हाम्रो यहाँ बजाजको सेल्स सर्भिस स्पेयर्स, बजाजको पार्ट्सहरू बेच्ने कम्पनी पनि रहेछ है। धेरै राम्रो हो यो चाहिँ, बजाज राइडर्सहरूलाई केही सुलभ हुनेछ यहाँनिर। दर्शकवृन्दहरू यति बेला म जोमसोम एयरपोर्टको छेउमा छु। तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते टिभी। हामी चाहिँ रमाइलो भ्लग लिएर आउनेछौँ है साथीहरू।
तपाईँले देख्न सक्नुहुनेछ हिमाल कति सुन्दर छ।
ए बागलुङको ट्याक्सी यो धएक 55 मलाई थाहा छ, यो स्योर बागलुङको। सम्भवतः केही देखिन्न यार।
कागबेनी आयो है, यहीँ हो, यहीँ हो, रोक रोक रोक, यहीँ हो। शिव सरले भनेको हाम्रो मुक्तिनाथ जाने यता रहेछ, कोराला जाने यता रहेछ। यसमा छिरौँ त ड्रागन होटलमा खाना नि खुवाउँछन् होला। त्यो ड्रागन होटलमा क्या शिव सरले भनेको यहीँ हो क्या। यता यता गएर बुझौँ कति कति लाउँदो रहेछ time. Dragon hotel restaurant and बारमा आइसकेछ है। ल शिव सरले सिफारिस गरेको होटल कागबेनीमा ड्रागन होटलमा यति बेला लोकेश खत्री बबाल खाने होइन लोकेश सरले।
खाना खाँदैछौँ। म
म आफै खिच्छु यति बेला। बिरु सर पनि खाना खाने काममा हुनुहुन्छ है, एकदम बबाल खानुपर्छ। अब हाम्रो चाहिँ कागबेनीको होटल ड्रागनबाट मुक्तिनाथ सम्मको यात्रा सुरु हुँदैछ। पूर्णलाई हाम्रो नमस्ते टिभीमा स्वागत छ। हामीले देखाउने भलिबलको लागि। ओहो हेर त आमाको छोरो खाना पार्किङ एरिया अरे। घोडा यहाँ रहेछ है, घोडा चढ्ने भन्थ्यो है अघि। ल है साथीहरू, तपाईँहरू सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत छ। यति बेला हामी कागबेनीबाट उकालो लागेर मुस्ताङको मुक्तिनाथ सम्मको यात्रामा छौँ है हामी। तपाईँहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा एकदम राम्रो राम्रो सिनहरू। माथिबाट हाम्रो घाम लागिरहेछ है, यहाँ देख्नुभयो।
आहा चिसो, ओहो बाबा,
चिसो छ, तातेको छ, तातेको छ।
एकदमै हिमाल रमाइलो छ, हुर्रे हो क्या। आहा एकदमै चिसो है गाइस, आउँदैछ। ओहो हिमालय मन्दिर बनेको रहेछ है गाइस, तर पछाडि चाहिँ घाम देखियो, यहाँ चाहिँ देखिएन, खासै झ्याप्प राम्रो देखिएको छैन, म्यानेज गर्नु होला। त्यति हो, लाग्यो चिसो। एकदमै सिन चाहिँ एकदमै बवाल छ है। तपाईँहरू पनि आएर घुम्नुभएको होला कतिपय हाम्रो भिडियो हेर्नेहरूले, र कतिपय घुम्नुभएको छैन होला, देश विदेश स्वदेशमा हुनुहुन्छ होला, घुम्न आउनु होला एकदम। हामी चाहिँ नजिक नजिक आइपुग्नु लागेका छौँ है हामीहरू। मुक्तिनाथ है, मुक्तिनाथ तपाईँहरूलाई देखाउँदैछौँ, एकदमै नजिक आउँदैछौँ है। ओहो त्यहाँ चाहिँ एकदमै कडा रहेछ। मुक्तिनाथ अझै 3 किलोमिटर रहेछ है गाइस। ओहो 2 किलोमिटर अब लगभग लगभग आइपुग्न लागेका छौँ भन्दा पनि हुन्छ। झारकोट हामी आउँदैछौँ मुक्तिनाथ मन्दिर है। मुक्तिनाथ नजिक नजिक आयो न,
सब रहेछ यहाँनिर चाहिँ, सबै काहीँ काहीँ रहेछ नि त।
नजिक नजिक छिर्ने ठाउँमा चाहिँ अब देख्न सक्नुहुन्छ तपाईँहरूले। हेलो, रमणीय छ ठाउँ। यी हाम्रा देशमा घुम्न आएका नागरिकहरू, विदेशी नागरिकहरू। मुक्तिनाथ जाने बाटो भन्ने एकदमै कडा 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 एकदमै जाडोमा पनि आइसक्नु भएको छ धेरैजना। मुखैमा आइपुगेका छौँ है, मुक्तिनाथको मुखैमा। ल घोडा पनि छ यहाँ चाहिँ।
घोडा पनि छ।
ओहो, अड्केको थियो बाइक, त्यही भएर म झरेको थिएँ है, अलिकति। हो, हामी चाहिँ मुक्तिनाथको ट्याक्कै गेटैमा आएका छौँ। Welcome to the Muktinath temple रहेको छ मुक्तिनाथ मन्दिर है।
कहाँ हुन्छ र?
सबैजनाले हेर्नु होला, पढ्न सक्नु। घोडा खिचिङ खिचिङ। वीर सरले के भन्दै हुनुहुन्छ? वीर दाइले फोटो चाहिन्न, भिडियो खिच्दै हिँड्ने भन्दै हुनुहुन्छ।
फोटो चाहिँदैन, भिडियो भयो हुन्छ हामीलाई।
राम राम हेर्नु ढोकी मैले प्राय विदेशीहरू देखिरहेका छौँ।
बोलिसक्नु छैन यहाँ, तागतै छैन नि यहाँ। पारी पारी घुमाउँदा एकचोटि।
निकै नै राम्रो छ है एकदमै। तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। मुक्तिनाथ मन्दिरको हामी सिँढी चल्दैछौँ। ओहो गाइस, तातिरहेको छ, यसतिर दुगुर्न पर्नेछ। हेर्नुहोस् यहाँ चाहिँ ढुङ्गाकै घर सानो सानो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ घर। सबैजना फर्किरहनु भएको छ, हामी भने उकालो लागिरहेका छौँ। ओहो है, एकदमै थकित अवस्थामा देखिरहेका छौँ हामीहरूले। हाम्रो
धेरै गाह्रो छ नि।
के भन्दै हुनुहुन्छ वीर दाइले? धेरै गाह्रो छ भन्दै हुनुहुन्छ। ए उठेर अब फेरि हिँडिरहेका छौँ। एकछिन रेस्ट गरियो, टक्क कुराकानी गरियो, एउटा दुइटा सेल्फी हानियो। ओहो, थाकेर थकित अवस्थामा हुनुहुन्छ हाम्रो साथीहरू चाहिँ। म चाहिँ अझै टाठो बोलिरहेको छु। ओहो, एकदमै कालो आउने सर। गेटमा आइसकेका छौँ हामी एकदमै। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो रहेको छ। ओ ल गेटमा आइसक्यो है। एकदमै थकित अवस्था आइसकेका छौँ है।
ब्लॉग कर रहा है, ब्लॉग, यूट्यूब ब्लॉग
यस जी
अच्छा है।
हस् सर। टुङ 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 टुङ। हो मुक्तिनाथ, जय होस् जय होस् जय होस्। सबैजनालाई welcome छ।
फेरि ल हेर्नुहोस्, यता सिग्नल देखाउनु भएको छ, यतै हिँडेका छौँ हामीहरू टक्क लगाएर एकदमै थाकेर मस्त बस्न पर्ने अवस्था देखिरहेका छौँ।
नि।
हिजो हिँड्यो हामी चाहिँ।
है हामी
एक्चुअली गाइज हामी चाहिँ आइसकेका छौँ। अब चाहिँ हामी यहाँ 100 गति धारा भन्ने चाहिँ छ है, त्यसमा एकदमै हामीहरू नुहाउन सकिन्छ कि सकिन्न भन्ने कुरो हुन्छ। हो मैले ढोक गरेको छु है, तपाईँहरूले नदेखे पनि मैले ढोक चाहिँ गरेको छु मनैदेखि। ओम हर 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 हर। ल है
धारा पनि सकियो है।
गाइज, हामी चाहिँ ओहो एकदमै पानी चाहिँ मारिसक्यौँ। हाम्रो बिरु दाई चाहिँ अब फेरि हाम्रो पालो पछाडि बिरु दाईको आएको छ।
हात पोखाउने मात्र काम छ है। हामी यो भ्रमणका ठाउँ हेर्नको लागि मात्र आएको हो, विशेष गरी हिमाल हेर्नको। नुहाउन त एकछिन त सकिन्छ हेर्दा दुखो छ तर
ल हर हर सकियो है गाइज। आज चाहिँ सूर्यग्रहण लाग्ने भएको हुनाले अब चन्द्रग्रहण लाग्ने हुनु भएकोले 15 मिनटमा बन्द हुने कुरो आएको छ। त्यस कारणले हामी अब फटाफट जे गर्नेछौँ, पूजा गर्नेछौँ, त्यो चाहिँ हेर्न सक्नुहुनेछ गाइस। उता चाहिँ तिनै हुन् है गाइस, थोतल थोतल भइसकेका छन्। त्यसको टुक्क चढाउने कुरो आएको छ है, 50 रुपियाँ चढाउने छौँ है हामीले, ढोगाएर हिँडेका हौँ।
यो चाहिँ मन्दिरको दृश्य होइन, हेर्न सक्नुहुनेछ।
ल है, हामी चाहिँ यहाँ चाहिँ हेर्नुहोस् के को यो मूर्ति बनिरहेको छ, एकदमै ततिरहेको छ। हेर्नुहोस् त त्यहाँको पर कस्तो राम्रो छ। आहा, आँखा दुईटा, मुख एउटा, नाक एउटा है।
हात दुईटा है।
राम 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 राम। सरी है, सरी
यस्तो मेरो पछाडि यहाँनिर चाहिँ बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। बुद्धको मूर्ति यो चाहिँ पुरानो देखिएको बुद्धको मूर्ति, पारी पारी चाहिँ हिमालय।
अब हामी यहाँबाट पनि फर्किँदैछौँ है। ओहो
मलाई जाडो भएर हेलमेट लगाएको छु है।
ल, हाम्रो दुईटा राइडरहरू चाहिँ टक्क हेलमेट लाएर रेडी पोजिसनमा हुनुहुन्छ भने है।
यताउति एकछिन फोटो सोटो खिचिरहनु भयो। अहिले चाहिँ यहाँनिर चाहिँ खिचेको छैन, टिकटकमा भिडियो पनि गराइरहेको छन्। फाइनली हामी अब यो मुक्तिनाथबाट झर्दैछौँ है त।
त्यो सुन्ने छ र सुन्नुहुन्छ र।
ल
हुर्रे, हाम्रो एकदमै रमाइलो भइरह्यो। ओहो,